सबैजनाले चाहिँ फेरि त्यही कुरालाई लिएर चाहिँ हामी हेर्नेछौँ। यूहन्ना 17:18 पदलाई हेर्नेछौँ हामी।
टाढा सुनिँदैन भयो नि।
ल पढिदिनुहोस् त।
17:18, 17:18 होइन।
हजुर, यूहन्ना
जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु।
यहाँ कुरो के छ त भन्दाखेरि परमेश्वर र प्रभु येशूको बातचित कुराकानी भएछ। अनि यहाँ चाहिँ यो कुरा लेखेको छ, हे परमेश्वर पिता, तपाईँले मलाई संसारमा पठाउनु भयो, म पनि मेरा चेलाहरूलाई म पनि संसारमा पठाउँछु। तपाईँले जसरी मलाई यस संसारमा तपाईँको इच्छा र उद्देश्यहरू, तपाईँका कामहरू पुरा गर्नको लागि मलाई यस संसारमा पठाउनु भयो, त्यस्तै तपाईँले बाँकी काम पुरा गर्नको लागि म पनि हैन मेरा चेलाहरूलाई, मेरा मानिसहरूलाई म चाहिँ पठाउँछु भनेर चाहिँ यसरी परमेश्वरसँग उहाँले बातचित गर्नुभयो। भनेदेखि साँच्चै आज तपाईँ र मलाई पनि परमेश्वरले आफ्नो काम गर्नको लागि हामीलाई पनि चलाउनुहुन्छ हैन। अनि हामीलाई पनि प्रभु येशूले जस्तै सेवाकाई गर्नको लागि उहाँले हामीलाई पनि पठाउनुहुन्छ र हामीलाई कहाँ भन्दाखेरि जहाँ काम गर्नुपर्ने छ त्यहाँ पठाउनुहुन्छ। परमेश्वरले आफ्नो पुत्र यो पृथ्वी संसारमा पठाउनु भयो, किन भन्दाखेरि धेरै मानिसहरूलाई उद्धार गर्नको लागि, धेरै मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि, उनीहरूलाई स्वर्गमा लैजानको लागि, परमेश्वरलाई चिनाउनको लागि प्रभु येशू संसारमा पठाउनु भयो। भनेदेखि अझ पनि थुप्रै मानिसहरूलाई येशू ख्रीष्टको बारेमा परमेश्वरले चाहेको कुराहरू गर्नको लागि, त्यो सिकाउनको लागि परमेश्वरले आज पनि तपाईँ र मलाई पठाउनुहुन्छ। किन भन्दाखेरि उहाँले आफ्नो कामहरू गर्नको लागि, परमेश्वरका योजनाहरू पुरा गर्नको लागि हामीले पनि येशूले जस्तै सेवा गरेको चाहनुहुन्छ। अनि त्यो काम चाहिँ थरी थरी छ। किनभनेदेखि मैले तपाईँहरूलाई अस्ति पनि धेरै पटक भनिसकेँ, त्यो सेवाको काम यही सुसमाचार मात्र बाँड्ने भन्ने होइन, किनभने हामी पनि येशू ख्रीष्ट जस्तै भएर जिएर देखाउने होइन, उनीहरूलाई परमेश्वर पितालाई परिचय गराउने। थुप्रै मानिसहरूले चाहिँ परमेश्वर पितालाई चिनेको छैनन्। उनीहरू परमेश्वरलाई नचिनेको कारण हिजो अस्ति हामीले जस्तै ढुङ्गालाई ढोग्ने पुज्ने काम चाहिँ गरिरहेका छन्, भूत प्रेतलाई मान्ने काम गरिरहेका छन्। किनभने साँचो सत्य हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई उनीहरूले चिनेका छैनन्। ती मानिसहरूलाई चिनाउनको लागि अनि येशू ख्रीष्ट जस्तै भएर जिउनको लागि उहाँले चाहिँ हामीलाई यो संसारमा अझ पनि थुप्रै ठाउँमा पठाउनुहुन्छ। जसले येशू ख्रीष्टलाई चिनेको छैन, परमेश्वर पितालाई, जसले प्रभु येशूले जस्तै जीवन बिताउन जानेका छैनन्, ती मानिसहरूलाई सिकाउन बुझाउन उहाँले पठाउनुहुन्छ। त्यसै कारण प्रभु येशूले यही कुरा परमेश्वर पितालाई भन्नुभयो, तपाईँले मलाई जसरी पठाउनुभयो म पनि त्यसरी पठाउँदैछु भनेर चाहिँ परमेश्वरले चाहिँ यो कुरा हैन अनि पितालाई भन्नुभयो। त्यसकारण हामी यी कुरालाई हामी मत्ती पहिलो कोरिन्थी 12:5 पदलाई हेरौँ। ती काम चाहिँ फरक फरक छन्, किनभने यही गर्नुपर्छ भन्ने कुराहरू छैनन्। अनि जुन कुराहरू हामीले जानेका छौँ, बुझेका छौँ, सिकेका छौँ, त्यही कुरा चाहिँ सिकाउने हो मानिसलाई, होइन? प्रभुको बारेमा हुन्छ कि अनि कामको बारेमा हुन्छ कि के को बारेमा हुन्छ, हामीले जुन किसिमको वरदान सिपहरू पाएका छौँ त्यो कुरो चाहिँ सिकाउने हो, त्यो कुरो चाहिँ बुझाउने हो। किनभने हामी परमेश्वरका छोराछोरी हौँ। यो संसारमा हामीले सिकाउनु पर्ने र मानिसहरूले सिक्नुपर्ने कुराहरू थुप्रै छन्। त्यसकारण यसलाई पनि पढिहालौँ न। ल ल पढौँ त।
सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ।
ल हेर, किनभने हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, तर काम थुप्रै छ नि। त्यो काम हामीले जे जानेका छौँ त्यो चाहिँ मानिसहरूलाई सिकाउने हो, त्यो चाहिँ हाम्रो सेवा काम हो, त्यो चाहिँ हामीले चाहिँ अरूलाई बताउने हो। किनभने परमेश्वरले एउटै मात्र काम गर्नु भएन, उहाँले थुप्रै काम गर्नुभयो। अनि ती कामहरू के त भन्दाखेरि परमेश्वर पितालाई चिनाउने, अनि उनीहरूको रोग निको पार्ने, उनीहरूलाई खुवाउने, होइन, अनि उनीहरूको चाहिँ सत्यताको होइन ज्ञान गुणका कुराहरू सिकाउने काम चाहिँ प्रभु येशूले गर्नुभयो भनेदेखि ती थुप्रै संसारमा मानिसले गर्दै आएका कुराहरू अझ पनि थुप्रै छन्। अनि त्यसमध्ये हामीले के जानेका छौँ त्यो नजानेको मान्छेलाई हामीले सिकाउने हो, किनभने सेवा धेरै थरीका छन्, त्यो चाहिँ गर्न हामी तयार हुनुपर्छ र जान्नुपर्छ। किनभने परमेश्वरले यही कुरा चाहिँ प्रभु येशूले परमेश्वरलाई भन्नुभएको छ, म चाहिँ पठाउँदैछु कसलाई भन्दाखेरि मेरा छोराछोरीहरूलाई, मेरा सेवकहरूलाई, मेरा चेलाहरूलाई म पठाउँदैछु भनेर चाहिँ उहाँले पितालाई यही कुरा भन्नुभयो। त्यसो भएको कारण हामी प्रेरित 20:21 पद पढौँ न, त्यहाँ के लेखेको रहेछ त?
यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। खाने मन।
ल, यहाँ कुरो के छ त भन्दाखेरि थुप्रै मानिसहरूलाई परमेश्वरको बारेमा गवाई दिनु बताउनको लागि चाहिँ के गरेको छु रे?
गवाही दिएको छु।
गवाई दिएको छु भनेर चाहिँ यसरी पावलले यी कुराहरू भने। त्यसकारण आज हामीले पनि अझ पनि कति हाम्रा दाजुभाइ इष्टमित्रहरू छन्, उनीहरूले परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरको बारेमा उनीहरूलाई थाहा छैनन्, उनीहरूले पनि नजानिकन प्रभु के गरिरहेका छन् होइन, कुकुरहरूलाई पनि पुजिरहेका छन्, जनावरहरूलाई चाहिँ पुजिरहेका छन्, सर्पलाई पुजिरहेका छन्, काठलाई ढोगिरहेका छन्। के उनीहरूले साँच्चै जानेर बुझेर हो त? होइन नि। त्यसकारण उनीहरूलाई अब हामीले साँचो सत्य परमेश्वर उहाँ हुनुहुन्छ, उहाँ चाहिँ सबैलाई उद्धार दिने, सबैलाई मुक्ति दिने भनेर चाहिँ हामीले अब उनीहरूलाई बताउनु पर्छ। किनभने जब बताएपछि उनीहरूले विश्वास गरून् या नगरून्, उनीहरूको चेट खुलुन् या नखुलुन्, तर हाम्रो काम चाहिँ हामीले गर्नै पर्छ, भन्नै पर्छ। किनभने उनीहरूलाई बताउने जिम्मेवारी चाहिँ हाम्रो हो। किनभने हाम्रा दाजुभाइ, हाम्रा इष्टमित्र, हाम्रा छिमेकीहरू कि उनीहरू नर्कमा गएको हामी चाहँदैनौँ, उनीहरू पापमा गएको हामी चाहँदैनौँ। त्यसकारण हामी साँच्चै हामीले परमेश्वरको आत्मा पाएका छौँ भनेदेखि हामीले बताउनै पर्छ, भन्नै पर्छ र हामीले जे जानेका छौँ त्यो सिकाउनै पर्छ। जाउँ मण्डलीमा होइन, त्यहाँ गयो भने तिम्रो रोग निको हुन्छ, तिम्रो छोरो यस्तो हुन्छ भन्ने कुरा इत्यादि कुराहरू हामी चाहिँ परमेश्वरको बारेमा बताउँ, बुझाउँ। किनभने यही कामको लागि परमेश्वरले हामीलाई छान्नु भएको, चुन्नु भएको हो, बोलाउनु भएको हो। त्यसैले गर्दाखेरि हामी चाहिँ एकदम होसियार भएर हामीले यसरी परमेश्वरको बारेमा उनीहरूलाई बताउने कोसिस गरौँ, बुझाउने कोसिस गरौँ। यसो गर्यो भने साँच्चै हामीले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ, योजनालाई चाहिँ पुरा गरिरहेको हुनेछ। यसकारण हामीले चाहिँ यो कुरा कहिले पनि नबिर्सिकन हामी चाहिँ परमेश्वरको कामको लागि अगाडि बढौँ। किनभने जो पायो त्यो मान्छेले परमेश्वरको सेवा गर्ने मौका पाउँदैन। यसकारण परमेश्वरको सेवा गर्न पाउनु यो चाहिँ एउटा ठुलो सौभाग्यको कुरा हो। जो पायो त्यसले गर्न पनि सक्दैनन्। त्यसैले गर्दाखेरि हामी एउटा सामरी स्त्री, एउटा व्यक्तिले पनि आफ्नो गाउँमा गएर चाहिँ के भने भन्दाखेरि मैले साँचो सत्य परमेश्वरलाई भेटेँ भनेर उहाँले चाहिँ यूहन्ना 4 अध्यायमा होइन उहाँले जुन उद्धार मुक्ति पाए ती कुरा अरूले पनि पाउन् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो गाउँमा गएर चाहिँ सामरियामा गएर बताए। किनभने लुकी लुकी हिँड्ने व्यक्तिले पनि एउटा उद्धार मुक्तिको कुरा आफ्नो गाउँलेहरूलाई, आफ्नो छिमेकीहरूलाई बताए भनेदेखि कति मानिसहरूले ती कुराहरू सुनेर विश्वास गरे, प्रभुकोलाई ग्रहण गरेर लिए। त्यस्तै आज तपाईँ र हामी सबैले पनि यी कुरालाई जानी बुझी हामीले पनि परमेश्वरको बारेमा मानिसहरूलाई बताउनु जरुरी छ। किनभने यसैको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो र त्यसैको लागि चाहिँ उहाँले हामीलाई चुन्नु भएको हो, छान्नु भएको हो। यो कुरो हामी सबैले जान्नु अति नै आवश्यक छ। त्यसकारण यही यूहन्ना चाहिँ अध्यायलाई फेरि पल्टाउनेछौँ हामी। यूहन्ना 4 होइन, ल अब म एक पद पढौँ है त। 20, यूहन्ना 20 को 21 पदमा चाहिँ के लेखेको रहेछ त एकचोटि हेरौँ त। ल म पढौँ है। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु भनेर चाहिँ प्रभु येशूले चाहिँ आफ्ना मानिसहरूलाई भन्नुभयो। जसरी परमेश्वरले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। किन भन्दाखेरि परमेश्वरको काम गर्नको लागि, उहाँको काम गर्नको लागि। त्यसकारण हामी उहाँको कामको लागि जाने या नजाने, किनभने उहाँ हामीलाई पठाउन चाहनुहुन्छ। उहाँले हामीलाई त्यसै पठाउनुहुन्न, उहाँले पनि हामीलाई पुरा से पुरा शक्ति दिएर, सामर्थ्य दिएर पठाउनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशूले यही भन्नुभएको छ, परमेश्वरले मलाई जसरी पठाउनु भएको छ म पनि तिमीहरूलाई पठाउनेछु भनेर। त्यसकारण हामी त्यही लुका 10 अध्यायलाई 9 अध्यायमा 10 अध्यायमा हामी पढ्यौँ भनेदेखि परमेश्वरले आफ्नो काम गर्नको लागि आफ्ना चेलाहरूलाई एउटा सामर्थ्य र शक्ति दिएर पठाएको हामी पाउँछौँ। त्यसकारण लुका 9 अध्यायलाई पल्टाउँ त हामी। 9 अध्यायको 1-2 पद के लेखेको रहेछ?
यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्।
यहाँ कुरो के छ त भन्दाखेरि प्रभु येशूले आफ्नो काम गर्नको लागि अथवा यहाँ भनेको छ फसल धान काट्नको लागि भनेको छ। धेरै मान्छेहरू प्रभुको वचन सुनेर प्रभुलाई विश्वास गर्न चाहने मान्छेहरू थुप्रै छन्, तर उनीहरूलाई बताउने बुझाउने मान्छेहरू छैनन्। त्यसकारण म तिमीहरूलाई दुई दुईजना गरेर पठाउनेछु, अब तिमीहरू जानु भनेर चाहिँ यसरी परमेश्वरले आफ्नो काम गर्नको लागि दुई दुईजना पठाएको चाहिँ हामी पाउँछौँ। त्यसैले अब हामी पनि प्रभुको वचन सुनाउनको लागि हामी पनि तयार भयौँ भनेदेखि उहाँले हामीलाई पनि पठाउनुहुन्छ। त्यसकारण यहाँ प्रभु येशूले चाहिँ यसरी आफ्ना चेलाहरूलाई, उहाँको पछि लाग्ने मानिसहरूलाई पठाउनु भयो भनेदेखि, अनि यही कुरालाई जब हामी मत्ती होइन के 20 को 28 को चाहिँ 18, 19, 20 मा चाहिँ त्यहाँ के लेखेको छ भने सारा संसारमा गएर चाहिँ हैन मेरो वचन चाहिँ प्रचार गर, सुनाऊ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसकारण जो व्यक्ति जान्छ ती मानिसहरूलाई उहाँले एउटा अधिकार पनि दिएको छ, किनभने उहाँले भनेको छ स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, गएर जाऊ सुनाऊ सुसमाचार भनेर चाहिँ प्रभुले आफ्ना मानिसहरूलाई उहाँले भन्नुभयो। यसकारण के परमेश्वरको काम गर्न, परमेश्वरलाई महिमा दिन अनि परमेश्वरले जस्तै गर्न के हामी उहाँको आज्ञा पालन गर्न के हामी राजी छौँ त? अनि यसलाई हामी एकचोटि पढौँ, किनभने ल हरि पढिहालौँ त। 28 को
18, 19, 20।
18, 19, 20।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ।
पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु।
यहाँ यसरी उहाँले चाहिँ आफ्ना मानिसहरूलाई के भन्नुभयो, मैले सिकाएका कुराहरू हैन त्यो गएर चाहिँ सिकाओ, उनीहरूलाई बुझाओ। मैले जे जे कुराहरू तिमीहरूलाई बताएँ, बुझाएँ, सिकाएँ, त्यो चाहिँ अब आफ्नो जातिहरूलाई गएर चाहिँ तिमीहरूले बताउनु पर्छ। किनभने जब तिमीले बताउँछौ त्यति बेला उनीहरूले प्रभुलाई ग्रहण गर्नेछौ अनि त्यति बेला उनीहरूले परमेश्वरलाई पाउनेछौ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यसकारण अब हामी के त्यो प्रभुको वचनलाई आज्ञा पालन गरी जाने कि नजाने? यदि साँच्चै गयौँ भने त्यहाँ परमेश्वरको महिमा हुनेछ। 9 अध्याय, लुका 9 अध्यायलाई नै पढौँ एकचोटि। म पढ्छु है। यसरी लेखेको छ, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो भनेर चाहिँ उहाँले लेख्नुभयो। त्यसकारण आज तपाईँ र म पनि परमेश्वरको महिमाको लागि उहाँको वचनलाई पालन गरेर हामी अगाडि बढ्यौँ र गयौँ भनेदेखि हामीले पनि के गर्नेछौँ भन्दाखेरि भूत प्रेतहरू धपाउनेछौँ, रोगी बिरामीहरू निको पार्नेछौँ र अनि उहाँले गरेका काम र तीभन्दा ठुला ठुला कामहरू पनि हामीले गर्नेछौँ। किनभने यूहन्ना 14 अध्यायमा यही कुरा प्रभु येशूले पनि भन्नुभयो, मैले गरेका काम र तीभन्दा ठुला ठुला कामहरू पनि तिमीहरूले गर्न सक्नेछौ भनेर। त्यसकारण हामी परमेश्वरको वचनलाई हैन पालन गरेर हामी उहाँका वचन सुनाउनको लागि उहाँले पठाए अनुसार उहाँले पठाएको ठाउँमा हामी जान तयार भयौँ र हामी गयौँ भनेदेखि साँच्चै प्रभु येशूले जस्तै हामीले पनि थुप्रै मानिसहरूलाई परमेश्वर पिताको बारेमा बताएर रोगी बिरामीहरूलाई निको पार्न सक्छौँ हैन। अनि त्यति मात्र होइन, भूत लागेकाहरूलाई, मरेकाहरूलाई पनि हामी जीवित पार्न सक्छौँ। किनभने प्रभुले ती सबै काम गर्ने अधिकार चाहिँ उहाँले आफ्ना मानिसहरूलाई दिनुभएको छ। उहाँले यो पनि भन्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, गएर सुनाऊ भनेर। अनि साँच्चै हामी यही लुका 9 अध्यायको 1 र 2 पदमा पढ्यौँ भनेदेखि ती अधिकारहरू आफ्ना चेलाहरूलाई दिएको हैन। अनि त्यही लुका 10 चाहिँ यसरी दुई दुईजना गरेर पठाएको। अनि साँच्चै परमेश्वरले त्यो अधिकार आज नदिएको भए यो कथा उही बेलाको मात्र होइन, आज पनि दिएको छ। जब हामी टिभीमा हेर्छौँ, मानिसहरूसँग होइन उनीहरूको गवाही सुन्छौँ, थुप्रै ठाउँमा भूत प्रेतहरू धपाएको, रोगी बिरामीहरू निको पारेको हामी देख्छौँ, हो कि होइन? साँच्चै परमेश्वरले आज पनि त्यो शक्ति आफ्ना काम गर्ने आफ्ना छोराछोरीहरूलाई दिइराख्नु भएको छ। अनि त्यो काम हामी पनि गर्न सक्छौँ। हामी पनि परमेश्वरमा इमान्दारी हुनु पर्यो हैन, विश्वास गर्नु पर्यो र अनि हामी पनि परमेश्वरको वचनलाई पालन गरेर कसैको लागि हामी प्रार्थना गर्छौँ भनेदेखि उसको क्यान्सर रोग भए पनि निको हुन्छ, उसको जस्तो सुकै समस्या पनि समाधान हुन्छ। किनभने परमेश्वरले गर्न नसक्ने काम केही पनि छैन, छ त? केही पनि छैनन्। किनभने परमेश्वरले हरेक किसिमको कामहरू गर्न सक्नुहुन्छ। हामीले टिभीमा अस्ति हेऱ्यौँ, मरेको बालकलाई पनि उहाँले विश्वासीहरूले जिउँदो बनाउनु भयो। आजभोलि थुप्रै टिभीहरूमा चाहिँ थुप्रै रोगी बिरामीहरूलाई निको पारेको हामी पाउँछौँ। किन भन्दाखेरि उनीहरूमा त्यस्तो शक्ति थियो, जुन कुरा प्रभु येशूले गर्नुभयो त्यो काम आज उहाँका चेलाहरूले पनि, उहाँका विश्वासी जनहरूले, उहाँका छोराछोरीले पनि आज पनि गर्दैछन्। त्यसो भएको कारण साँच्चै हामी परमेश्वर जस्तै भएर उहाँकै वचन लिएर उहाँको वचन अनुसार हामी अगाडि बढेका छौँ भनेदेखि हाम्रो जीवनबाट पनि परमेश्वरले अचम्म र उद्वेगको काम गर्नुहुनेछ र साँच्चै हामी पनि परमेश्वरका छोराछोरी हुन् भनेर धेरै मानिसहरूले चिन्नेछन् र साथै थुप्रै मान्छेहरूले पनि उद्धार पाउनेछन् र हाम्रो पनि महिमा परमेश्वरले गर्नुहुनेछ। र अनि उहाँले भने जस्तै जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, म तिमीहरूको लागि ठाउँ तयार पार्न गएको छु भनेर प्रभु येशूले भन्नुभयो। साँच्चै हामी उहाँसँगै, प्रभु येशूसँगै दाहिने हातमा बस्ने हो भनेदेखि हामी प्रभुको वचनलाई पालन गरेर हामी पनि वचन सुनाउन हिँड्नुपर्छ। हामी कसलाई सुनाउने भन्दाखेरि जसले प्रभुलाई चिनेका छैनन्, जसलाई हाम्रा आफन्त मानिसहरू छन्, ती मानिसहरूलाई हामीले बताउनै पर्छ, भन्नै पर्छ। किनभने विश्वास गर्ने नगर्ने काम उनीहरूको हो, हाम्रो काम बताउने मात्र हो। यदि हामीले उनीहरूलाई बताएनौँ भनेदेखि उनीहरूले बुझ्ने अवसर पाउँदैनन्। जसरी हामीले पनि अरूले नबताएको भए हामीलाई पनि थाहा हुने थिएन, हामीले पनि बुझ्ने थिएनौँ, हामीले पनि आशिष पाउने थिएनौँ। हामीलाई कसैले बतायो, कसैले भन्यो र हामीलाई पनि विश्वास लाग्यो, हामीले पनि प्रभुलाई विश्वास गऱ्यौँ। त्यसै गरी हामी पनि परमेश्वरको काम गर्ने योग्य कारिन्दा बनौँ, परमेश्वरका योग्य छोराछोरी बनौँ। र आजलाई हामी यति नै गरौँ। बाँकी रहेका कुराहरू फेरि हामी अर्को बिहिबार हामी गर्नेछौँ। आजलाई यति नै। ल।